नमस्ते, विविध खबरमा स्वागत छ। भोला भट्टराई। मितेरी च्यालेन्ज कपको यो खेलको लगातार भिडियोहरू यहाँले हेर्दै आउनुभएको छ। यसै क्रममा यो भिडियोमा रहेको छ सैनिक फुटबल क्लब झापाले निकै समस्याको बावजुद पनि स्थिरतापूर्वक, धैर्यतापूर्वक र हिम्मतका साथ यो खेल जितेको छ, जसमा मितेरी आयोजक मितेरी युवा क्लबको विपक्षमा खेलिएको यो खेलमा सैनिक फुटबल क्लबका एकजना खेलाडी सख्त घाइते भएर मैदान बाहिरिएर फेरि खेल्न नसक्ने अवस्थामा रहँदाखेरि पनि त्यो अवस्थामा सम्हालिएर 0को विरुद्ध 4 गोलले सैनिक फुटबल क्लब विजयी भएको दृश्य यो भिडियोमा यहाँले देख्नुहुनेछ। विशेष गरी यो सेकेन्ड हाफको भिडियो यसमा बढी प्राथमिकताका साथ राखिएको छ। फर्स्ट हाफमा सैनिक फुटबल क्लबले एक गोल गरेको दृश्य हो। यो खेलमा रातो जर्सीमा आयोजक मितेरी युवा क्लब र सेतो जर्सीमा सैनिक फुटबल क्लबले खेलिरहेको छ। र यो पहिलो हाफमा एक गोल गरेका छन् रोमन भुजेल, 17 नम्बर जर्सी, 27औं मिनटमा गरेका थिए। जुन दृश्य यो भिडियोमा छैन, यहाँले सेकेन्ड हाफको दृश्यहरू बढी देख्नुहुनेछ। र त्यसपछि सैनिक फुटबल क्लबले गरेका अन्य फुटबलहरू यो सेकेन्ड हाफको भिडियोमा यहाँले कम्प्लिट हेर्न सक्नुहुनेछ। आफ्ना खेलाडी सख्त घाइते भएर मैदान बाहिरिनु परेको एउटा चिन्ताजनक अवस्थामा पनि धैर्यता र हिम्मतका साथ यो सैनिक फुटबल क्लबले जित हात पारेर फाइनल प्रवेश गरेको छ। मितेरी च्यालेन्ज कपको फाइनल खेल यो टिमले
ल बिस्तार।
यसको अर्को दिन हुने खेलको विजेतासँग खेल्नुपर्नेछ, जसमा
आज राम्रो
गाईघाट फुटबल क्लब र धरान सिटी फुटबल एकाडेमी बीचका हुने खेलबाट हुने विजेतासँग यो सैनिक फुटबल क्लबले फाइनल खेल खेल्नेछ भने यो खेलबाट फाइनलको लागि आफ्नो यात्रा निश्चित गरेको छ।
भर्खर औँसी पाएर।
सेकेन्ड हाफको खेल अब हेरौँ।
हो, मलाई पनि यस्तो लाग्यो भन्न खोजेको। ठिक छ।
हेलो, आउनु आउनु। बल पोजिसन के छ त अहिले?
हो, त्यो चाहिँ म सोध्न खोज्दै थिएँ, के छ अहिले यहाँ, कस्तो छ रणनीति, कति बाई कतिमा?
59 69तिर स्थापना भयो होला होइन, 69।
सानो त ए।
एउटा खेलाडीलाई
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
लिस्टिङ गर्नु लाउनु होइन, अनि
अब दोस्रो हाफ खेल सुरु भइसकेको छ।
जिङ्गल एकैछिनमा बनिहाल्छ।
कति भयो?
भोला सरले।
होइन, एनसेलको चाहिँ अटोमेटिक तपाईँले सेट नगरे पनि होइन, अटोमेटिक सेट हुन्छ एनसेलको चाहिँ। नेपालको के अरे
3 नम्बर रहेछ।
यहाँ आउनु भएको रहेछ त्यो कानुन पोखरीमा तपाईँले त्यो एउटा बनाउनु भएको रहेछ नि, त्यो भत्काइदिइहाल्छ मान्छे।
हेलो, नमस्ते। अब भन्नु हुँदैन, अब पेनल्टी चाहिँ के गर्नु, खेल हुँदैन।
हो।
कमताको छ त्यो।
त्यो पनि छैन होइन।
यसले अब रातमा झगडा सगडा हुन्छ। अब मैले जहिले भनेको नि तिमीहरूलाई
के भयो?
3:30 बजीभन्दा अगाडि गेम खेलाइसक्नु जहिले ढिलो जहिले हुन्छ। अहिले झगडा पऱ्यो भने होइन, गेममा टक्क 15-20 मिनट त त्यहीँ टाइम खान्छ, होइन भाइ?
सुर्खेत भनेपछि त पूर्णबहादुर खड्काहरूकै पालो कि
त्यसले सिद्धिसकेको थियो अस्ति, हामी त्यही 3 पोइन्टमा खेलाएको अस्ति। तपाईँहरू कुन ठाउँ?
त्यहाँ घाइते भयो।
गोल लाउन आँटिसक्यो 5 नम्बरले।
पछाडिबाट परेको हौ मैले, यस्तो यस्तो पऱ्यो।
राखेर हान्ने रहेछ।
राखेरै हान्नु
हान्न त राखेरै हान्नु।
उता निस्किसकेको थियो क्या जो घाइते भएको थियो।
के भने भाइ? भुवन
मेरोमै आएको थियो क्या।
पुरा छेलियो त हो यहाँ, कहाँबाट के छेलिएको?
अब त खेले नि सर।
अलि बढी आत्तिन्छ क्या हो।
अनि दौडेर पुग्यो भने चाहिँ ब्यालेन्स नमिलेको रनिङ।
त्यो 4 नम्बरले कुदाइ पुगेको छैन त्यो भाइ।
त्यो खेल्छ भाइ, नआत्ती खेल न हौ।
जय दाइले भनेको जस्तो साँच्चा खेलाडीले कतिमा होल्ड गर्छ अरे? 1 मिटरमा अरे भन्थ्यो अस्ति। साँचो खेलाडीभित्र पर्दैन रहेछ हौ यो।
सृजनजीतिर र यो मैदानभित्र
आयो आयो भोला सर भन्दा
ल राम्रो मौका थियो।
बार पुगेन, बार पुगेन।
दुईजना छन्, सेफ छन्।
हेलो, म यहाँ आइतबारे
अब गाईघाटको अस्तिकै टिम आयो भने धरानले भोलि राम्रो गोल भिडाएर पठाउँछ।
धरानले
तर गाईघाटको अस्तिको टिम आउँदैन।
हजुर, ए त्यहीँ छ।
होइन, भूपालले त्यही त मलाई थाहा भएन। माथि स्टक गर्दा चाहिँ सबैलाई लगाउनु भनेको थियो होइन, बाहिर चाहिँ अहिले त कहाँ पुगेको छ त्यो मलाई बाहिरको त्यसले उँधो लागेको छ कि माथि स्टक गर्दैछ,
त्यो भाइले खनिदिइहाल्छ नि त्यहाँ। अँ
त्यो गोल चाहिँ लाउनु त राम्रो हुन्थ्यो भनेको थियो।
होइन स्टक गर्दैछ कि उँधो साइडमा उभेछ। स्टकमा चाहिँ हो हामीले नै बोलाएको, हामीले उ गरेको, हामीले त लगाउनु थियो होइन। अब बाहिर साइडमा छ भने चाहिँ त्यो पठाएको भने म बिर्सिन्छु।
भाइ, त्यहाँ वरतिर हज खन्नु छ अरे फटाफट।
कर्नर थिएन, कर्नर थियो भन्ने कुरा।
अँ
ऊ फेरि जस्तो
त्यहाँ सोध न, भाउजूलाई सोध न त्यहाँ।
चुम्बन हान्ने गरेछ गोललाई, कोच
त्यसको 13 छ।
अँ त्यहाँ कहाँ भन्नु पल्लो घरमा
भन्थ्यो क्या गोल हान्दैछ।
खनिदेऊ न त्यता। होइन होइन, उता हाम्रो हिउँले माटो हालेपट्टि।
अत्तलो हौ भेटो जाने। त्यसले पेलेर पेल्न त्यो त गर्न पाउँछ,
त्यहाँ भाइजीलाई सोध न।
त्यस्तो गर्न त पाउँछ, त्यसो चाहिँ पाउँछ। मैले बुझेको पनि त्यही हो। 7 नम्बर चापागाई, चापागाई हो, चापागाई।
दोस्रो गोल हुन पुगेको छ सैनिक युथ क्लब झापाको तर्फबाट। जर्सी नम्बर 7 का आशिष चापागाई, जर्सी नम्बर 7 का आशिष चापागाईले सैनिक युथ क्लबलाई 2-0 को अग्रता दिलाउन सफल हुनुभएको छ।
छैन।
गोल अगाडि आएन क्या।
अब दुई गोल
अब यो लाटो कम्प्लिट भइसक्यो नि होइन? अब
अब दुई गोल छ।
चोपडा नै पुग्नु पर्छ।
बोर्डर नै पुग्छ।
त्यही त, चोपडा भनेको बोर्डरै भयो।
25,400 सम्म पुगिसक्यो युरिया खोला पार।
किपर हो र आएको छ।
खोलाको एरिया कति रहन्छ? कति कति मिटर रह्यो? दुई साइडमै रह्यो होला, 15-20 मिटर 15 होइन, धेरै छैन, 50-60।
ल है, गोल भयो अब। त्यो त ठिक छ।
प्लास्टिक नराख्ने मबिल लगाउने। प्लास्टिक राख्यो भने त रहँदै रहँदैन।
चापे राम्रै मान्छे रहेछ भने फेरि लागेको भने
सिन्धुनगर।
11 भनेको झापा, ए झापाको
यो अभिषेक गुरुङ।
रोनाल्डो जस्तो चापे छ भन्दा रहेछन्, उसकै आसमा खेल्दा रहेछन् हौ उनीहरू।
जानु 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 जानु, कटन लिएर जानु है,
बोकेरै जान, बोकेरै जान।
कटन र पानी लिएर जानु, कटन र पानी लिएर जानु भइहाल्छ, जानु।
जुत्ता पनि धुलो लाग्यो।
आँखा पानी धुलो पऱ्यो नि त्यही हो। 11 थियो, त्यो चाहिँ ए डिभिजन होला। सैनिक क्लब
स्ट्रेचर स्ट्रेचर।
यो के
छिटो न, एम्बुलेन्स फोन गर, एम्बुलेन्स।
एघार मात्रै भयो नि।
त्यो खोइ फोन ल्याउनु त, फोन ल्याउनु न। 9842249999मा फोन हान्नु।
होइन होइन, निकालेर लानु नि, होइन, पुलिसको गाडीमा लगाएर भए पनि लानु।
एम्बुलेन्स छैन नि त आज।
उता विराटनगर गएको छ कहाँ?
98 422 कति अरे?
हाम्रो जयलालकोमा हाल न, 9842249999।
कहाँ हो दाजु?
एकछिन बोलिराख्नु है, उसँग बोलिराख्नु।
ल यहाँ आइतबार छिटो आउनु पऱ्यो, खेलाडी भाइ। यहाँ खेलाडी भाइ त चौरीमा। छिटो।
बिस्तारै बिस्तारै भाइ, बिस्तारै निखिल, बिस्तारै हात बिस्तारै। बोलिराख्नु है, उसँग बोलिराख्नु अनि उसलाई लिएर जानु न।
कति नम्बर खेलाडी?
11।
के नाम? अभिषेक गुरुङ।
अभिषेक।
अभिषेक गुरुङ। ठिक भयो? के छ अवस्था?
गम्भीरै छ।
मैदानभित्र प्रवेश गर्नुभएको छ।
राम्रो खेलाडी रहेछ साथ। कति हो? 17।
18-7ले
18।
3-0 भयो होइन?
3। अब त घाइते भयो, भावनात्मक रूपमा पनि भन्ने
ठिक भयो।
यस्तोमा लाग्यो क्या यहाँ आँखामा।
त्यो अस्ति विक्रम लिम्बूले यहाँ बाँधेर फेटा बाँधेर खेल्यो भन्दाखेरि
मेसीको एकचोटि मुखमा एउटा फिट आएर यहाँ।
अघि त पहेँलो भइसकेको थियो, त्यो कुदेर प्रेसर होला कि पुरै पहेँलो पो भयो त।
एक गोल जिलाउँ कि क्या हो है रातोले पनि यसो सान्त्वना गोल।
विनय मात्रै गर केही गर, कस्तो जबरजस्ती गर्छ।
अब त्यो यसले जित्दैन नि रातोले डेन्जर हो 12 खेलाडी र 9 खेलाडी भयो भने जित्दैन नि।
जित्दैन।
यो अलिकति पछाडि बसिदिनु पर्यो प्लिज।
नवीन भाइ।
20 मिनट भयो, 5 मिनट भयो। अनि एक गोल लाएर जितिँदैन, अनि के भयो? एक गोल खाएको, अस्ति 4 गोल लागेको थियो, 4 गोल खाएको।
चार गोल खायो त, चार गोल खाएको।
सुन्नु न, आफ्नो गाउँको भएर के गर्नु पर्छ उनीलाई पनि खेलाडीलाई पनि।
होइन, त्यो जम्मै बुझेको, तेरो त यिनीहरूको खेल मिलिरहेको छैन।
14 नम्बर है,
फेर भनेको
सैनिकको 14 क्याप्टेन रहेछ।
बिचले मैले अघि फेर भनेको
के
14 र 18
35मा 63 घटाउने होइन,
होइन, 14 र 18 को रुल छ। 8 4 12 को 2, 32 मिनट, 32।
32 हो, 25। गोलको वर्षा गर। यो चाहिँ हो दाइ गोलको वर्षा।
होइन, लगाए हुन्थ्यो भन्ने त्यो लाग्छ भन्ने
अझै कलम बन्द गरौँ कि नगरौँ जस्तो भइरहेको छ मलाई।
हाम्रो अर्को भाइ किपर राख्न चान्स दियो, हारि त हाल्यो अरूलाई।
भएको छ भने
संसारकै नियम फेरि यहाँको मात्र होइन।
यिनीहरू छुर्रा छ कि बल्दैन, कुन खेल्छ नि
भोलिको खेल चाहिँ के को त छ हौ?
गाईघाट धरान
को छ
धरानमा गाईघाट।
4 मिनट
4 देखायो।
त्यत्रो धेरै फल भएको थियो
4 मिनट थप ल खाइदिनु।
यो रातोलाई नै घातक हो, जति थपे
हो र।
होइन र, त्यस्तै देख्छु है म त।
रातो त एक गोल गर्न खोज्दैछ।
निर्धारित समय सकिएसँगै हाम्रा फोर्थ अफिसियलले 4 मिनटको समय थप गरिएको उहाँले जनाउ दिनुभएको छ।
हजुर दाइ, हजुर हजुर, आज एकैछिनमा दाजु म घरमा बुझिहाल्छु, म नि भर्खर आएको छु कि। हस्।
4-0 त जित्यो भनेको त।
फेरि लाग्यो घातक हो। रातोलाई ल त्यसको पनि लाग्यो नाकमा लाग्नु
अलि हेल्प गर्नुहोस् न हो हाम्रो टिमलाई,
के भयो अरे? के पो भन्नुभयो?
सहयोग गर्नु।
ए
हेल्प गर्ने अरे, हेल्प।
हेल्प गर्नु पर्यो।
कार लाग्दैन हाम्रो टिमलाई।
अब हेल्प अप गरे नि
जस्तो भने डाँगै हान्नु
जे गरे नि अब 4 मिनट के मिनट खै
हेलो,
रातो
कन्टिन्यू
हाम्रै गाउँका तल्ला र माथिल्ला र भाइ भएको होइन।
कराउनु पनि मजा आउँछ।
हेर्नु न, अब होम ग्राउन्डमा तपाईँको विपक्षीको के अरे उसमा चाहिँ हुटिन्छ पक्षमा।
जसले राम्रो खेल्छ त्यसको पक्षमा हुन्छ। फेरि तपाईँले बुझिसक्यो नि त अस्तिको काठमाडौँ
हजुर, पथरी पठाइदियो भए सजिलो हुन्थ्यो के, साथीहरू उतै उतै जान्थे नि त। हिजोकै टिम ल्यायो भने नि आजको भन्दा लजास्पद हारिन्छ गाईघाटको।
राम्रो हो त।
त्यस्तो के धरानमा चाहिँ 12 महिना 24 भनेर खेल भइरहन्छ क्या, सँगसँगै खेलाडी भइरहन्छ।
हजुर।
दसैँ पाए पनि खाँदैछ।
झगडा गर्ने दिशा लिएको भए त्यो गोलले
भयो।
यो बानी परेका कुकुर हो।
अब यो कहाँ मान्छे त साह्रो सबैतिर मान्छे मान्छे छ अनिखेरि
छिर्न चाहिँ कसरी छिर्छ भन्ने कुरा चाहिँ हो।
छिर्दा मान्छेले जान जान छिराउँछ
छिर्दा पनि मान्छे नै देख्छ देख्न
होइन, मान्छेले झन् उयो गर्नुको लागि त्यो छिर्दा
अब छक्क्याउनु पो थाल्यो मान्छेलाई।
अब
टोक्न
ल हेर
त्यो केटाहरू त्यहाँबाट हटिदिनु नि त अनि। त्यो बिग्रेको त्यहाँ त्यो मान्छे
उनीहरूलाई पनि केही मजा छ नि त, ननिस्कियोस् भन्ने नि छ त्यहाँ।
एकछिन भए पनि रमाइलो गर्दैछन् क्या।
ल दाइ, यो घातक हो, जति मिनट थप्यो त्यति भनेको नि मैले।
राति नै त भयो।
Man of the match चापागाई होला हौ, man of the match
आजका
अब 2 गोल गरेको छ, मैले जान्दा चाहिँ भुजेललाई दिनुपर्ने हो।
हो।
यस खेलका सेमीफाइनलका खेलका हाम्रा रेफ्री सन्दीप राउतको अन्तिम हुइसलसँगै खेल सकिएको हामीले देखिरहेका छौँ। मितेरी युथ क्लब विरुद्ध सैनिक युथ क्लब।
सिधा सिधा 2 गोल
तर यस्तो होला नि त, म्यान अफ the match भनेको स्कोरमा भर पर्छ र पर्दैन होला।
होइन, एउटा कुरा नि स्कोरमा भर पर्छ, गोल जोगाउनेमा भर पर्छ होइन, यस्तै कुरामा त भर पर्छ नि, केमा भर पर्छ?
आयोजक मितेरी युथ क्लब सैनिक युथ क्लबद्वारा 4-0ले पराजित हुन पुगेको छ।
त्यस्तै शरणार्थीमा पनि के अरे
मितेरी च्यालेन्ज कप 2077 को पहिलो सेमीफाइनलको आजको man of the match Sanjit राईज्यूलाई man of the म्याचको पुरस्कारको
सैनिक फुटबल क्लबको यसरी जित भएको थियो। म्यान अफ the match तपाईँले थाहा पाउनुभयो, सञ्जित राई, जर्सी नम्बर 4। पुरा भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो सिरिजको मितेरी च्यालेन्ज कपको सिरिजमा दुईवटा खेलहरू बाँकी रहेको छ। यो भिडियोपछि जोडिनुहोला यो च्यानलमा। सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब पनि गर्नुहोला र खेलकुदका यी भिडियो लगायत अन्य विभिन्न शीर्षकमा अन्य सामग्रीका भिडियोहरू पनि यहाँले च्यानलमा हेर्न सक्नुहुनेछ।
मितेरी हस्तान्तरण कार्यक्रमपछि अब म
पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
आज हामीले निम्ताइएका हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिरो वितरण अनिल परियारज्यूले हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिरो प्रदान गर्ने कार्यक्रम भइरहेको छ।
भाइ यता हेर्नु, भएको छैन है।